Hi everyone, welcome to my channel. I hope you are doing great. So today in this vlog, I'm going for ice skating with my boys at Mount Kato, and it's just 4 to 5 miles away from our university.
हामी चारजना जाँदैछौँ अब यहाँबाट खासै टाढो चाहिँ छैन। ल, हामी चाहिँ अब लगभग आइपुग्नु लाग्यो।
And we booked the Uber, and here is our driver.
अहिले चाहिँ 5 जति बज्यो। अब यो चाहिँ 7 बजीसम्म मात्रै खोल्छ अरे एभ्री टाइम है, every day.
And the cost of the Uber is around $9 to $10.
कहिले चाहिँ 9 बजीसम्म खोल्छ, तर अहिले चाहिँ हामीले हेर्दाखेरि थिएन। सो 7 बजीसम्म छ, त्यही भएर हामी क्लास सकाएर, काम सकाएर हामी पुरै ठाएर।
Okay, you have a good day. You welcome.
Thank you. ल आउनुहोस् खेलाडीहरू। ल है, आइपुग्यो हामी।
टी सर्टमा छ त ह्यान्डलहरू।
है, ऊ त्यहाँ आइरहेको छ हिरो। ल आइपुग्यो हामी टिकट काउन्टरमा। हेर्दै टिकट काट्ने रे।
Four tickets? Perfect.
Including the gears.
Yeah, four tickets. Are you paying separately or together?
Is there a discount right now?
It's $35 for the ticket and 34 for the rent, or 28 for the rental.
Isn't there supposed to be like discount on Thursday?
If, oh, a college student? Yeah, if you have your ID.
So the price of the ticket was $32 for the students with the physical ID card, and it was 74
Does college email work?
हुँदैन।
to those who don't have the ID or who are not the students. So please take your ID if you're a student. You will get a huge discount. And the other good news, you will get the gears too within that $32.
हाम्रो चाहिँ 97 लियो।
And on that top line. And then where's the other college ID?
है, हामी चाहिँ ए पुरै छ। फर्स्ट टाइम हुने चाहिँ मजा आउँछ होला। अब बाइक साइक पनि छ। माउन्ट क्याटो अफिस ओपनिङ। लिएपछि तिम्रो
67.
उसले चाहिँ कार्ड बिर्सेको थियो है। कार्ड चाहिँ एकदम स्ट्रिक्टली चेक गर्छ। सो कार्ड नलिएको कारणले चाहिँ 67 होइन बाल्यो भने नि।
And here my friend Suraj, he paid around $77 for the Ticket because he didn't bring the ID card with him.
कति चार्ज हुन्छ? गियरको लागि।
So please bring your ID card when you visit the ski.
ल, हामी चाहिँ अब रेन्टल सपमा आएको छौँ। पैसा तिरे भएर अब हामी यहाँ त्यो अब के के बुट सुट गियर अब।
And now we are moving towards the gear shop where we can find the gears like helmets and everything that we need, the ski board and everything. And before that, we got a sign here, like there is a form where like we responsible for ourselves, and that's it in this form.
यो भन्नुपर्ने हुन्छ हामीले एग्रिमेन्ट रे ग्रुप नेम। यहाँ अब आइसक्यो यहाँ। 7। त्यो पनि हुन्छ कि।
You guys all need helmets? Those are sevens. These are 8.5. Are you skiing or snowboarding? Snowboarding. Shoe size? 9.5. 9.5.
Yeah, thank you. हेलमेटहरू सबै दिन्छ यहाँ। मैले यो मगाउँछु तर ठिक हुन्छ कि हुँदैन हो। Can I helmet? Thank you. Helmet पनि आयो। अब यताको ट्राई गरेर हेर्छु। यति हो गियर चाहिँ।
अस्ति टिकट गर्ने।
ल, हामी चाहिँ अब बाइक चलाउनु लाग्छ त्यहाँ चाहिँ हेलमेट लगाएर।
दाइ पठाऊ हो।
ल है, पठाउमा लाग्छ देखाएको छ अरे। यो चाहिँ पठाउको। ल यो आयो। अब के के हो यो? फर्स्ट टाइम हो, मलाई थाहा छैन, यसले भन्छ होला। हो, हान्नु पऱ्यो नि त।
Regular go face.
ल केटाहरूको चाहिँ यहाँ फोटो खिच्नु पर्ने रे अहिले, सुरुमै सुरु भएको छैन। ल फोटो खिच्दैछ महिनाको। सबैको भइसक्यो, जिसीको बाइक छ। काम गर्नेहरू हो यिनीहरू चाहिँ, कहाँ के भयो होला। यहाँको स्टाफहरू हो। त्यो केटीले त्यहाँ मलाई चाहिँ बुट। अब हामी यहाँबाट यहाँ केबल कार जस्तोमा चढेर माथि गएर तल, माथिबाट तल आउने हो। सो हाम्रो गेट चाहिँ यहाँ छ। यस्तो छ, म चाहिँ यस्तो देखिरहेको छ। ल फर्स्ट टाइम।
तिमीहरूको त मिलेको छैन है।
के अरे?
यो बाहिर हुनुपर्छ है तिमीहरूको।
के अहिले लाउने हो र यो?
एउटा कुरा हाल्नुपर्छ।
ल है, हामी चाहिँ माथि चढिसक्यो। कस्तो मजा आइरहेको छ। वाउ, आहा, समाउनु चाहिँ पर्छ फेरि यसले लड्यो भने। जिसी यता हेर। ल है, केटाहरू चाहिँ माथि गइसक्यो, सुमेश र हाम्रो साथी अर्को। कस्तो मजा। नाचिरहेको छ यहाँ। ल है त, म चाहिँ यही सवाल गरिरहेको छु आउनलाई। लड्यो केटाहरू लड्यो भने मन जान्छ नि त। ल म चाहिँ लडेर छु है, लाइफमा फर्स्ट टाइम गरेको स्केट। अहिले चाहिँ सेकेन्ड राउन्डमा चाहिँ हल्का इम्प्रुभ भएको छ, स्लाइड चेन्ज अब अझै हान्नुपर्छ अनि हुन्छ। अब यो ग्लोभ्स लगाएको थिएन, छालै उक्लिला जस्तो भएको थियो। अहिले चाहिँ ग्लोभ्स लगाएको, हान मजा आइरहेको छ, कन्फिडेन्ट आइरहेको छ अहिले चाहिँ। अब जानुपर्छ फेरि, मजा आइरहेको छ। जिसीको चाहिँ यहाँ बुट हल्का केही प्रब्लम आइरहेको छ। ल हामी चाहिँ 1 घन्टा जति खेल्यो। सुरुमा उ त्यहाँ गएको थियो यतापट्टिकोमा, अनि त्यसपछि यहाँ ट्राई गऱ्यो। अब यहाँ माथि जानु भन्दैछ। म चाहिँ लडेँ लडेछ। ल केटाहरू यहाँ छ, यिनीहरू चाहिँ हानिरहेको छ मभन्दा।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त। ओहो दामी पारामा लडियो है। कस्तो क्युट आज। ओहो फुचेले कस्तो मजा हान्नु। ल बच्चाले यसो सानो चाहिँ यार। यो चाहिँ लिफ्ट 2 रे है, लिफ्ट 1 चाहिँ उति होला उता छ, ए उता पनि रहेछ। यो 1, this is 2 and that's 3। ल यहाँ चाहिँ अब बच्चाहरू जान लाग्छ फेरि। यिनीहरू चाहिँ प्रोहरू हो बच्चाहरू, काम छैन यहीँ खेल्दै बस्ने होला उनीहरूको, I mean राम्रो वेमा। ल केटाहरू त यता गाह्रोमा हान्न जान्छ भनेर यहीँ बसेछ। अर्को आयो, हेर न पुरै बाङ्गो चेन्ज गरेर पनि हान्नु सक्छ क्या।
त्यही त, सिधा पनि जानु सक्दैन।
प्र्याक्टिस त हो होइन, यिनीहरू जहिले खेल्दा हान्छ।
हामी जन्मेको यहीँ हुर्क्यो, यति पनि गर्नु सक्दैन भनेर।
म चाहिँ अघिबाट बोले बोले थियो है यहाँ माथि, लास्टमा भिडियो खिचेको छैन रहेछ भने छ्या, कति खिचिरहेको थिएँ म, के के भन्न थिएँ, अब छोडिदिनँ अब। सो यहाँ अब 7 बजे बन्द हुन्छ यो, 7 बज्न अब आधी घन्टा मात्रै बाँकी छ। अनि यो चाहिँ अब मेरो लास्ट आजको यो, तर म यता हान्छु, यता अलिक बिग्रिएको छ यहाँ, यतै हान्छु म, होइन यतै हान्छु सुरुमा लेभल 1 होला क्यारे यो चाहिँ फेरि। अनि यो पछि फेरि मेरो गेम छ 7 बजे फुटबल, 7:30 बजे, त्यसको म भ्लग बनाउँछु, हेर्नु होला यता। ल साथीहरू, अब आजको भ्लग चाहिँ यहीँ सकियो हाम्रो, रमाइलो भयो 2 घन्टा जति खेल्यो हामीले, सक्यो टाइम पनि, अब बन्द गर्ने बेला भयो। सो अब बाहिर निस्किँदै गर्दा हुन्छ भन्दैछ मान्छेले यहाँ, स्टाफहरूले भनेपछि त जानै पऱ्यो, अब त्यही भएर हामी जाँदैछौँ। सुमिस यहाँ चाहिँ केटा लडिरहेछ अझै लास्ट, अब सबैजना केटाको पनि। भ्लग चाहिँ कस्तो भयो है, हल्का रमाइलो। आज फर्स्ट डे भएर मैले त्यस्तो धेरै खिचेन, किनकि सिक्नु पनि पऱ्यो नि त, त्यही भएर म सिक्न टाइम दिइरहेको थिएँ। केटाहरू यस्तो हान्छ, कहाँ गयो ल जा, भिडियो खिच्ने बित्तिकै उत्तार्नु पऱ्यो। जेनिस अर्को हिरो आउँदैछ माथि त्यहाँ। यो सेल्फीबाट खिच है, कहिले राम्रो नआउला, देखाए पनि सही छैन। आयो सुरज हो यो चाहिँ, ल इम्प्रुभ भइरहेछ। ए लाज ल जमजम हाल्दै पर्खिरहेछ मान्छेले। यसरी आउँछ उनीहरू, देखाएको होला धेरै आयो माथिबाट।
जुत्ता सुत्ता चेन्ज गऱ्यो। अब यहाँ रिटर्न गर्नुपर्ने हुन्छ। रिटर्न बुट यिनीहरू चाहिँ दिइसक्यो अघि। ल, यस्तो छ बिजोग। तिम्रो त के भएको छैन, मेरो यहाँ लडाएको थियो हिसाबभरि हिँडेर।
म त एकचोटि यहाँ माटोवालामा चिप्लेको कि।
ल, अब घर जानु पर्ने बेला भयो। ल, सक्यो है हाम्रो चाहिँ। अब जाँदैछौँ हामी घर। 5 मिनटमा बन्द भन्दै थियो, यिनीहरू भर्खर आउँदैछ। ल, सक्यो आजलाई यति। ल, कस्तो भयो त सुरज एक्सपिरियन्स? फर्स्ट टाइम त होइन?
घर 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 फर्स्ट टाइम हो नि मेरो।
फर्स्ट टाइम हो।
घर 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 कट्टु खोलेर देखाउँछु के भन्छ।
उसले चाहिँ फर्स्ट टाइममै धेरै इम्प्रुभ गरेको छ। कटु त लाग्छ नि देखाएको छ। सुमिसलाई कस्तो भयो? सुमिसको सेकेन्ड टाइम होइन?
आउँछ नचलाउने सिट नभए न भन न राम्रोसँग ओए घाँस न।
रमाइलो भयो यार त्यो।
जेनिसलाई कस्तो लाग्यो त? जेनिसको पनि यहाँ चाहिँ फर्स्ट टाइमै हो क्यारे सबैको। उसको त
कट्टु खोले आइदेखाइदियो। ए थम्बनेल थम्बनेल
घाइते भयो आज स्नोबोर्डिङ गरेर।
के भयो आज होइन क्वेसनमा के भयो आज स्नोबोर्डिङ गर्दा?
ल है, हाम्रो सक्यो आज।
बोलायो बोलायो।
बोलायो।
बस।
ल, फाइनली घर आइपुग्यो हामी सबैजना। फाइनली त के भन्नु, 2 घन्टा खेर आएको। आकाश चाहिँ यस्तो दामी दिइरहेको छ क्या। वाउ। ल ल, हाम्रो घर आइपुग्यो। घर भने नि रुम भने नि अपार्टमेन्ट भने यस्तो छ बिजोग। ल,
भिडियो बनाइरहेको छु।
अब बल खेल्न जानुपर्ने भयो। क्या त्यो भैयाले पान खाएर थुक्छ नि त्यस्तै।
कम्पेरिजन हेर न रबिन भने कम्पेरिजन।
कस्तो है कलर, तर यहाँ।